नमस्ते फ्रम बेगनास ताल चोक। यो अगाडिको पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्ड हो जुन अहिले विस्तार, स्तरोन्नति र निर्माणको काम भइरहेको छ। आजको हाम्रो डेस्टिनेसन भनेको यो बेगनास तालको ताल चोकबाट बेगनास ताल, पचभैया, माझीकुना, भन्ज्याङ, बेगनास गाउँ हुँदै बेगनास कोट र फेरि बेगनास कोटबाट तल स्याङखुदी, लामसुवारा हुँदै हामी पुरै बेगनास ताल घुम्नेछौँ। आजको हाम्रो यो यात्रामा यो यात्रा 6-7 घन्टाको हुनेछ। हामी पुरै हिँडेर नै आज यो यात्रा गर्नेछौँ। यो बेगनासको तालचोकदेखि सिसुवा हुँदै बेगनास बस स्टपसम्म 3 किलोमिटर सडक रहेको छ र यो सडकको स्तरोन्नति, निर्माण र विस्तारको काम अहिले भइरहेको छ। त्यसै अन्तर्गत हामी देख्न सक्छौँ यहाँनिर पहिलो चरणको फर्स्ट लेयर बनाउने काम भइरहेको छ सडकको। यता अगाडिपट्टि अहिले बिजुलीका पोलहरूमा काम भइराखेको छ। यता माथिपट्टिको साइडमा बिजुलीको पोलहरू सार्ने काम भएको छ भने त्यहाँ लाइनहरू लगाउने काम भइराखेको हामी देख्न सक्छौँ। सडकमा अहिले पहिलो चरणको काम सुरु भएसँगै बिजुलीका पोलहरू सार्न सुरु गरिएको छ र तल्लोपट्टि त अझै सारिएको छैन, माथिपट्टि काम भएको रहेछ। आज हामी यही सडक हुँदै नै अगाडि जाँदैछौँ। तालचोकबाट सिसुवा हुँदै अहिले हामी यो देउराली खोलाको पुलमा आइपुगेका छौँ। यहाँसम्म चाहिँ यता माथितिर ल्यान, दुवैतर्फ ल्यान अनि बाटो सम्याउने काम भइसकेको छ भने यो देउराली खोलामा अहिले पुल बनाउने काम भइराखेको छ। तलपट्टि पिलरहरू, तल्लोपट्टिको पिलरहरू बनाइसकेको छ। अहिले यो देउराली खोलाको अवस्था यस्तो छ। यतापट्टिबाट घुमेर हामी चाहिँ अगाडि जान सक्छौँ होइन। यतापट्टिबाट सडक रहेको छ आउनको लागि माथि सिसुवाबाट। देउराली खोलाबाट हामी अगाडितिर जाँदैछौँ। यहाँनिर चाहिँ पुरानो नै सडक छ, इलेक्ट्रिक पोल ल्यान यहाँनिर बनाएको छैन। अब यो सडकको सम्झौता चाहिँ यही 2081 चैत्र 26 गतेसम्म हो। यो अवधिभित्र यो सडक बनाएर सिद्ध्याउनु पर्ने हो। यो सडकको लम्बाइ भनेको त त्यही 3.28 किलोमिटर रहेको छ। एकदमै महत्त्वकांक्षी सडक हो होइन। यो सडकको बिचमा डिभाइडर, साइकल ट्र्याक, फुटपाथ हुनेछ र यो बेगनास आउने लेक रोड हो। अहिले हामी बेगनास तालको बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो बेगनास तालको बजार क्षेत्र हो। यहाँनिर एउटा पुल बनाउँदै थियो, यो पुल बनिसकेको छ। यही पुलको तलपाटिबाट चाहिँ अहिले गाडीहरू आउने जाने व्यवस्था गरिएको रहेछ। यता अगाडिपट्टि, यो पुलभन्दा अगाडिपट्टि यस्तो रहेको छ यहाँको दृश्य भने माथिपट्टि ल्यान्ड पनि बनाइसकेको छ। यता अगाडिपट्टि मापदण्डमा पर्ने दुवैपट्टिका घर टहराहरू सबै हटाइसकेको छ भने अब यहाँनिर बाँकी भनेको बिजुलीका पोलहरू रहेका छन्। यहाँ अगाडिपट्टि त्यो बस स्टपभन्दा अगाडिपट्टिको खोलामा अहिले पुल बनाउने काम धमाधम भइराखेको छ। यो खोलामा चाहिँ माथि बेगनास तालको ड्यामबाट आउने पानी यहाँनिर आउँछ होइन। यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ होइन। यस्तो यहाँ अहिले पुल बनाउने काम भइराखेको छ। अब यो पुल पनि छिटो नै बनिसक्छ होइन। अनि यो पुल नबनुन्जेलसम्मको लागि तलबाट आउने जाने व्यवस्था गरिएको छ। यताबाट गाडीहरू आउने जाने व्यवस्था गरिएको छ। अनि यहाँ बिचमा नै पहिला त सडक साँघुरो थियो होइन, सानो थियो नि त, त्यसैले पहिलाका यी बिजुलीका पोलहरू हुन्, बाटो पनि त्यहाँ मात्रै थियो, सानो पुल थियो होइन। अहिले यहाँनिर चाहिँ अब पुल नयाँ बनाउने काम भइराखेको छ। अहिले हामी यो बेगनास तालको यो बस स्टपमा आइपुगेका छौँ। यहाँनिर बस स्टप छ, यताबाट बेगनास ताल जाने भयो। अब हामी चाहिँ माथि पचभैयातिर जाँदैछौँ होइन। यो बस स्टप हुँदै हामी बेगनास कोट जानको लागि यहाँनिर चाहिँ सानो बजार छ होइन, बेगनास तालमा रहेको यो बजार हो। अब यहाँभन्दा माथितिर डाँडामा चाहिँ ठुला ठुला रिजोर्ट, होटल, गेस्ट हाउस सबै रहेका छन्। एकदमै शान्त रमणीय ठाउँ रहेको छ यता माथितिर। बेगनास तालको बस स्टपबाट पचभैया माझीकुना हुँदै तालबेसीसम्म अहिले सडक विस्तारको काम भइराखेको छ, निर्माणको काम भइराखेको छ। अति नै सुन्दर यो पचभैयाबाट चाहिँ बेगनास ताल, हिमालहरूको दृश्य अनि लेखनाथ पुरै देखिन्छ। यति रमणीय ठाउँ जहाँ होटल, रिजोर्ट सबै छन् होइन। एकदमै सुन्दर ठाउँमा आउने जाने बाटो अहिलेसम्म पनि यस्तो छ, यस्तो अवस्था छ। अनि यहाँ पर्यटकीय गतिविधिहरू कसरी बढ्न सक्छन्? यो zoological park and wild life rescue सेन्टरभन्दा तलपट्टि रहेको यो घुम्ती हो। माथिपट्टि चाहिँ वाल लगाइएको छ होइन, कङ्क्रिट वाल लगाइएको रहेछ। यो कङ्क्रिट वाल चाहिँ सबै यहीँको बालुवा प्रयोग गरेर लगाइएको रहेछ। अब कतिको बलियो हुन्छ। यहाँनिर ल्यान्ड पनि बनाइएको छ। यो घुम्तीमा साह्रै असजिलो थियो, अब भने सजिलो हुने भयो होइन। बर्खाको बेला त सधैँ भत्किरहने अनि पानी जम्ने, जसले गर्दाखेरि यहाँ आउन जान असजिलो हुने गर्थ्यो, अब भने सजिलो हुने गर्छ। हामी चाहिँ अब सुन्दरी डाँडातिर जाँदैछौँ। यो सुन्दरी डाँडा अति नै सुन्दर ठाउँ, जहाँबाट चाहिँ सुन्दर दृश्य देखिने भएकोले पहिला पहिलाका मान्छेहरूले यो डाँडाबाट राम्रो दृश्य देखिने भएकोले सुन्दरी डाँडा भनेको हुनुपर्छ। यो सुन्दरी डाँडाको तलपट्टि रूपाताल रहेको छ भने माथिपट्टि बेगनास ताल अनि उत्तरतिरका हिम श्रृङ्खलाहरू एकदमै सुन्दर देखिन्छन्। यो सुन्दरी डाँडामा दुवैतर्फ अहिले अग्ला अग्ला घर बनेपछि दृश्यहरू हामीले देख्न सक्दैनौँ। अगाडिपट्टि भ्यू टावर छ, त्यो भ्यू टावरबाट पनि त्यति राम्रो बेगनास र रूपाताललाई देख्न सकिँदैन। रूपा बेगनास, उत्तरतिरका सुन्दर हिम श्रृङ्खला, पोखरा लेखनाथ आसपासका सुन्दर गाउँ छर्लङ्ग हेर्ने हो भने बेगनास कोटको सुइर बेगनास कोट नै पुग्नुपर्छ।
अहिले हामी बेगनास तालको यो भन्ज्याङ चोकमा आइपुगेका छौँ। यो भन्ज्याङ चोकमा अगाडिपट्टि दुईवटा बाटोहरू रहेको छ होइन। यहाँबाट तलतिर हामी गयौँ भने भोलेटार कर्बुटार हुँदै दमौली निस्किन्छौँ यो तलको बाटो। अहिले यो तलतिरको सडक चाहिँ बनाउन लागेको छ होइन, तल तालबेसीसम्म। आज चाहिँ म यो भन्ज्याङ चोकबाट बेगनास कोटसम्म पुग्नेछु र यहाँनिरबाट यो पक्की सडक गयौँ भने हामी माथि बेगनास कोट पुग्छौँ भने यहाँबाट यतातिर गयौँ भने यो कच्ची बाटो, यहाँबाट स्याङखुदी हुँदै उता बेगनास तालको मोरियामा निस्किने सडक हो। यहाँ पनि बिहान र बेलुकी मात्र बस चल्दो रहेछ। अनि यो भन्ज्याङदेखि माथि आनन्द ज्योति स्कुलसम्म सबै पक्की सडक रहेको छ। आनन्द ज्योति स्कुलभन्दा माथिपट्टिबाट सडक बनाउन लागेको छ माथि मैदानसम्म। तल भन्ज्याङबाट म त्रिशुल डाँडा हुँदै अहिले यो पौरखी डाँडाको चौतारीमा आइपुगेको छु होइन। यो पुरानो चौतारो, यो पौरखी डाँडाबाट यता तल बेगनास लेक देखिएको छ अनि भन्ज्याङ देखिएको छ, उतातिर पचभैयाको डाँडा पनि देखिएको छ होइन। यतापट्टि यो तलपट्टिको सडक बेगनास कोट जाने सडक हो। पौरखी डाँडाभन्दा माथिपट्टि रहेको यो धारापानी, धारापानीमा चाहिँ नेचुरल होइन, प्राकृतिक रूपमै निस्केको मूल रहेछ होइन। एकदमै चिसो छ। म चाहिँ अब पानी खान्छु होइन। ढुङ्गे धाराको हेर्नु यस्तो राम्रो चिसो पानी छ होइन यो धारापानी। धारापानीको धाराभन्दा माथिपट्टि रहेको यो चौतारो हो। यहाँनिर चाहिँ एउटा दोकान पनि रहेको छ होइन। अनि यतापट्टि बस्ने ठाउँ रहेछ प्रतीक्षालय भने यता तलपट्टि यो चौतारोभन्दा तलपट्टि सबै खेतहरू रहेको छ होइन। यतापट्टि अझै दाइँ हाल्न बाँकी छ होइन, सबै कुनियाहरू देखिएको छ। अहिले भन्ज्याङबाट तल तालबेसीसम्म सडक निर्माणको काम भइराखेको छ, त्यसैले त्यताबाट बाटो बन्द छ होइन। त्यो भन्ज्याङबाट तालबेसीतिर जाने त्यसको वैकल्पिक बाटोको रूपमा यो खत्री पहराबाट यतातिर जानुपर्ने रहेछ होइन। तल तालबेसी नै निस्किन्छ यहाँबाट पनि लप्सी डाँडा हुँदै। हामी बेगनास कोट जानको लागि यता माथितिर लाग्नुपर्छ होइन।
अहिले म यो बेगनास गाउँको यो नेपाल चोक नेपाली चौतारीमा आइपुगेको छु होइन। यो चारवटा बाटो भएको ठाउँलाई चाहिँ नेपाल चोक भनिँदो रहेछ यो ठाउँको नाम। यहाँनिर आनन्द ज्योति माध्यमिक विद्यालय रहेको छ। अहिले म यहाँ आइपुगेको छु होइन। यहाँसम्म सबै सडक पकिरहेको छ। अब म यहाँबाट चाहिँ माथि कोट डाँडामा जाँदैछु होइन। यहाँनिर चाहिँ चोक रहेछ। यो चोकबाट चाहिँ यतापट्टि गयो भने हामी स्याङखुदी निस्किन्छौँ होइन तल। र अब हामी जाने भनेको माथि बेगनास कोट जानको लागि यो ढलान गरेको बाटो माथितिर जानुपर्छ। यही स्कुलको थोरै माथिसम्म मात्रै ढलान गरिएको रहेछ। अब यहाँबाट कच्ची बाटो सुरु हुन्छ। यतापट्टिको साइडमा ल्यानहरू बनाइएको रहेछ यहाँनिर। अब यहाँबाट पुरै कच्ची सडक रहेछ। यो सडकलाई अहिले स्तर उन्नतिको काम भइराखेको रहेछ। यहाँनिर हामी देख्न सक्छौँ होइन। माथिपट्टि यस्तो रहेको छ होइन। सबै दुवैतिर नाला बनाइएको रहेछ। उतापट्टि नि नाला बनाइएको छ, यतापट्टि नि नाला बनाइएको रहेछ। अनि सडकलाई विस्तार गर्न थालिएको रहेछ। यहाँनिर अहिले बाटोलाई ग्रेडिङ मिलाउने काम होइन, सम्याउने काम भइराखेको छ। यतापट्टि हामी देख्न सक्छौँ होइन, यस्तो बाटोको काम अहिले भइराखेको छ। यहाँनिर अहिले बाटोलाई ग्रेडिङ मिलाउने काम होइन, सम्याउने काम भइराखेको छ। यतापट्टि हामी देख्न सक्छौँ होइन, यस्तो बाटोको काम अहिले भइराखेको छ। यो मैदानमा यहाँनिर चाहिँ बाटो अहिले चाहिँ रोलर लगाएर सम्याइसकेको छ, यस्तो बनाएको छ यहाँ माथिपट्टि आएर होइन। तलबाटै बाटो बनाउन सुरु गरेको छ। कोही ठाउँमा ढलान छ, कोही ठाउँमा कच्ची छ होइन, सबै।
अहिले म बेगनास कोटभन्दा तलपट्टि रहेको यो मैदानमा छु र यो मैदानसम्म तल आनन्द ज्योति स्कुलबाट यहाँसम्म चाहिँ बाटो अहिले बनाउने काम भइराखेको छ। यो बेगनासको मैदान हो। यो मैदानबाट हामी माथितिर गयौँ भने कोटबारी अनि बेगनास कोट आउँछ र यहाँनिर दुईवटा बाटोहरू छ। यो दुईवटा बाटोहरूमा यता राइटतिर लाग्यौँ भने हामी मास्टान पुग्छौँ होइन, अनि यहाँबाट माथितिर बेगनास कोट पुगिन्छ। माथिपट्टि कोटको मन्दिर देखिएको छ अनि यहाँनिर चाहिँ दोकान रहेको छ होइन। अनि यतापट्टि पुरै सडक बनाउन लागेको छ। यो पुरानो चौतारो। बेगनास तालको बस स्टपबाट 4 घन्टा हामी पैदल हिँडेर अहिले बेगनास कोट डाँडामा आइपुगेका छौँ। सम्पूर्ण बेगनासको इतिहास बोकेको अति रमणीय सुन्दर ठाउँ हो बेगनास कोट डाँडा, जुन समुद्री सतहबाट 1200 मिटरको उचाइमा रहेको छ। बेगनास तालको शिर हो बेगनास कोट डाँडा। यहाँबाट उत्तरतिर 8000 मिटरभन्दा माथिका तीनवटा हिमालहरू अन्नपूर्ण 1, धवलागिरी, मनास्लु र अन्य हिमालहरू यहाँबाट देख्न सकिन्छ मौसम सफा भएको दिनमा। साथै रूपाताल, बेगनास ताल, पोखरा, लेखनाथ आसपासका गाउँ लगायत अन्य धेरै ठाउँहरू यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। एक दिनमै पैदल यात्रा गर्न सकिने बेगनास कोट डाँडा सम्बन्धित निकाय, स्थानीय सरकार र स्थानीयवासीहरूले उचित प्रचार संरक्षण गर्न नसक्दा पर्यटकीय राजधानी पोखराको सुन्दर पर्यटकीय गन्तव्य बेगनास कोट अझै स्वदेशी विदेशी पर्यटकमाझ गुमनाम छ। अहिले म स्याङखुदी जाने बाटोमा पर्ने यो भगेरा गाउँमा छु। म बेगनास कोटबाट तल झर्दैछु स्याङखुदी जानको लागि र बाटो अहिले चाहिँ राम्रो बनाइएको रहेछ। पहिला चाहिँ यो बाटो यस्तो राम्रो थिएन, अहिले कच्ची भए पनि राम्रो छ। अनि यता तलपट्टि चाहिँ बेगनास तालको यस्तो सुन्दर दृश्यहरू हामीले देख्न सक्छौँ। एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। म माथि बेगनास कोटबाट तल यो भगेरा गाउँमा आइपुग्दाखेरि बाटोमा पुराना घरहरू जग्गाहरू सबै छोडिएर त्यत्तिकै बाँझै छन् होइन, त्यत्तिकै छन् के, त्यत्तिकै छोडिएका छन्। अहिले त यतातिर लोकल मान्छेहरू देख्न पनि गाह्रो रहेछ। अनि बाटो कता जाने हो भनेर सोद्धाखेरि पनि लोकल मान्छे नभएपछि बाहिरको मान्छेहरूलाई थाहा नै नहुने होइन, त्यस्तो अवस्था रहेको छ। गाउँतिर पुराना घरहरू सबै छोडेर गएका छन्। अहिले त एकदमै राम्रो भएको छ, हेर्नु यस्तो राम्रो बाटोहरू आएको छ। यहाँ बिहान र बेलुका बस पनि चल्दो रहेछ होइन, पब्लिक बस एकदमै राम्रो भएको छ। यतापट्टि देख्नुहुन्छ नि घरहरू सबै त्यत्तिकै छोडिएका छन् होइन। अनि माथि माथि त यति ठुल्ठुलो बारीहरू बाँझै छ नि, धेरै वर्षदेखि छोडिएको छ। माथि बेगनास कोटभन्दा तलपट्टिको कोटबारी त झन् त्यत्तिकै बाँझै छ।
अहिले म बेगनास कोटको डाँडाबाट तल सिधै झरेर मोटर बाटो हुँदै यो स्याङखुदीमा आइपुगेको छु। लगभग मलाई बेगनास कोटको डाँडाबाट यो स्याङखुदीसम्म आउनको लागि 1 घन्टा लाग्यो। र यो स्याङखुदीको पुल हामी माझी कुनाबाट अलि अगाडिपट्टि गएपछि भन्ज्याङ आउँछ, त्यहाँबाट चाहिँ सिधै आयो भने पनि यो स्याङखुदीमा आइन्छ। यो स्याङखुदीको खोला अहिले चाहिँ पानी नै छैन होइन, पानी सुकेको छ। बर्खाको बेला चाहिँ एकदमै पानी हुने गर्छ। स्याङखुदीभन्दा अगाडिपट्टि यहाँनिर पनि बाटोलाई चक्लाउने काम, निर्माणको काम भइराखेको रहेछ होइन। यहाँनिर अहिले म स्याङखुदीबाट अगाडि जाँदैछु। स्याङखुदीबाट अहिले म यो लामस्वारामा आइपुगेको छु। लामस्वारामा यहाँनिर चाहिँ होटलहरू, रेस्टुरेन्ट सबै रहेछ होइन। अहिले साँझको 4 बजेर 50 मिनट गएको छ होइन। अब म लामस्वाराबाट अगाडितिर जाँदैछु।
अब म यो लामस्वाराबाट तल सिसुवातिर निस्किँदैछु होइन। हामी सिसुवा निस्के पनि हुन्छ, यता बेगनासको मोरियामा निस्किँदा पनि हुन्छ। यहाँबाट अब 30 मिनट जति पैदल हिँडेपछि हामी तल पुग्न सकिन्छ। र आजको यात्रा तपाईहरुलाई कस्तो लाग्यो होइन? मैले बेगनास तालको वशिष्ठबाट पचभैया, माझीकुना, भन्ज्याङ अनि बेगनास गाउँ, माथि बेगनास कोट, तल झरेर म भँगेरा गाउँ हुँदै स्याङखुदीमा आएँ। स्याङखुदीमा आइसकेपछि फेरि म लामस्वारा हुँदै पुनः बिहान म आएको ठाउँ बेगनास ताल नै पुग्दैछु होइन। अनि तपाईहरुलाई चाहिँ यो एकदमै बेस्ट हुन्छ होइन। तपाईहरुले चाहिँ अब लङ ट्रेकिङ गर्न चाहनुहुन्छ भने यो सर्ट ट्रेकहरू गर्न सक्नुहुन्छ। यो जम्मा 5-7 घन्टाको ट्रेकिङ हो होइन। अनि यतातिर चाहिँ एकदमै सजिलो पनि छ। तपाईहरुलाई ट्रेकिङ गर्दा हिँड्न सक्नु भएन भने सजिलैसँग गाडीहरू, मोटरसाइकल पनि जान्छ। तपाईहरु मोटरसाइकलमा पनि यतातिरको यात्रा गर्न सक्नुहुन्छ। अनि ठाउँ ठाउँमा होटल, रिसोर्ट सबैको व्यवस्था छ होइन। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पर्यो भने सल्लाह सुझाव दिनुहोला र सेयर गर्न पनि नबिर्सनुहोला, ताकि आउँदा दिनमा हामी अझै राम्रा भिडियोहरू बनाउन सक्नेछौँ तपाईहरुको सल्लाह सुझावले।